हामीले यत्रो रगत बगाएको हामीले चुनाव गर्नलाई हो त?
अनि चुनाव गर्नलाई हो र? ल भन्नु त,
यस्तो हो,
84को चुनाव अब 82मा सार्नलाई हो र हामीले यत्रो गरेको, हामीले यत्रो गोली खाएको, खुट्टा
ल हेर्नु
हामी घाइते नै हो, हामी घाइतेहरू नै हो।
हेर्नु होइन, घाइते हौँ हामी, गोली खाएको घाइते हो। त हामी हो, रगत बगाएको त हामी हो, हामी सब घाइते छौँ।
सब घाइते हो, हेर्नु सबको छवटा गोली खाएको छ यहाँ, सब घाइते।
हेर्नु यहाँ सबै हामी यहाँ सब घाइते नै हो होइन।
अनि सब घाइतेहरूको नाममा हुनु
हामी त चाँडा पलै छ दिजु। अब
अब हाम्रो यो देखाउन मिल्ने भइदियो भने सबै देखाइदिन्छौँ होइन, किनकि यत्रो हामी लडाइँ गरेको कारण यो चुनाव गर्नलाई हो र।
यहाँ पुरै गोली गोली छ कि।
म यो यति क्वेसन सोध्छु क्या, वाइ किन चुनाव चाहियो अहिले होइन?
यो चाहिँ हजुरहरूले पनि बुझ्नुपर्ने कुरा।
खुट्टामा पनि अझैसम्म लागिरहेछ है। अनि यहाँ म लगायत धेरैजना छौँ क्या हामी एकछिन एकछिन म्याम एकछिन, हामी यहाँ धेरैजना छौँ होइन।
एन्सर दिने, एन्सर
अहिले सबै तपाईँ हामी रोडमा बस्दाखेरि तपाईँ किन भेट्न आउनु भएन?
घाइते अगाडि ठिक छु म
Do you have some problem?
यस्तो छ, अब नयाँ हामी निर्वाचनमा होमिसकेका छौँ होइन, निर्वाचनबाट
क्वेसन सोधिरहनु भयो।
होइन, निर्वाचन गर्नु नै देशको के अरे विकासको ऊ हो त, आधार हो त होइन नि।
बन्ने सरकार
हामी के लडेका थियौँ, हामी यो गोली खाने बेला यहाँ अगाडि आएर के भनेर लडेका थियौँ भन्दाखेरि हामीलाई करप्सन चाहिएन है, मेन हामी नेपाली भनेर लडेका थियौँ है, सबभन्दा पहिला जेन्जी भनेर होइन, हामी नेपाली भनेर लडेका थियौँ। म 45 दिनको छुट्टीमा आएको मान्छे विदेशमा, म एज अ सेफ, म सेफ हो एउटा है, चाइनिज सेफ हो, महिनामा 1.5 लाख रुपियाँ खाने मान्छे। किन आएँ त मैले यहाँ आन्दोलन गर्न? के का लागि? ए देशको परिवर्तन गर्न लागि होइन। हामीले विदेशबाट पठाएको त्यत्रो रेमिटेन्सले यिनीहरूले घुस्काएको कारणले हामीले यहाँ के अरे आन्दोलन गरे हो नि, त्यही भएर गोली खा हो नि हामीले। अनि तपाईँ अहिले किन चुनावमा उठ्दै हुनुहुन्छ कि? हामीले त चुनाव हुन नदिने भने होइन, चुनाव भयो भने यो देशले पल्टाइदिन्छ, खाइदिन्छ, हामीलाई बेचिसक्यो भने नि भयो भने होइन र। त्यसैको लागि हामी रोडमा निरन्तर रोडमा बसिरहेछौँ माइती घरमा। तपाईँ चाहिँ चुनाव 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 भन्दै किन उठ्नु भएको छ?
शहीदको नाममा राजनीति गर्न मिल्दैन नि त होइन।
अनि हाम्रो
शहीदको
त्यो चाहिँ
रगतमाथि राजनीति
रगतमाथि त्यत्रो
नगरिदिनुहोस्, हाम्रो रगतमाथि नखेलिदिनुहोस्
भएको छ है।
शहीदको रगतमाथि खेल्नु पाइएन नि त होइन।
हजुरहरूले। हामी हजुरहरूको पार्टी कार्यालय नै आउनुपर्ने हो भने
हामीले तपाईँकै आश भरोसा लागेको थियो नयाँ पार्टी भनेर हामी एकदम खुसी थियौँ होइन।
अनि तर
अहिले नयाँ मान्छेहरूले पनि चुनाव भनेपछि त कति त्यत्रो रगतमाथि राजनीति गर्न पाइन्न होला नि त।
होइन, युवा नै युवा हजुरहरू उठ्नु भएको छ त्यो ठाउँमा होला, तर हामी यो रगत बगाएर हामीले यत्रो गरेको यो हजुरहरूलाई चुनावमा जिताउनलाई उठाउनलाई हुँदा नि होइन।
यही चुनाव लडाउनलाई गरे हो त?
यो चुनाव
एकछिन एकछिन उहाँले जवाफ दिनुहुन्छ, यो चुनाव लडाउनलाई हो कि के हो?
अब हजुरको जवाब सुन्नु नि त,
ल तपाईँ आफ्नै जवाफ दिनु त।
जवाफै छैन नि,
हजुरकोबाट पनि जवाब सुन्नु।
अलि अगाडि आउँ न, अलि अगाडि आउँ त।
अब आज
ल ल उहाँलाई सोधौँ राम्रोसँग।
होइन, छोड्ने नै होइन, आज त छोड्दै छोड्दिनँ म त।
एकछिन एकछिन पहिला भनौँ होइन, हामी
होइन, हामी घाइतेलाई त जवाफ दिनु पर्यो नि त,
घाइतेको रगतमाथि खेलिरहेछन् सबै होइन।
सबै नाम छ त,
होइन?
रास्वपा पार्टी भनेको
त्यहाँनिर
वेबसाइटमै छ त, वेबसाइटमा
धनीको मात्रै हो म्याम, हामी जस्तो गरिबहरू, हामी जस्तो घाइतेको होइन।
हामी घाइतेको होइन, हामी
म भन्दैछु त, सुन्नुहोस् न।
खै त हाम्रो मागहरू
घाइतेको त खोइ त
होइन। यस्तो एकछिन एकछिन है,
सम्बोधन गरियो खै म्याडम?
एन्सर
हजुरहरूलाई चुनाव अनि
एकछिन है, एकछिन एकछिन,
जुन भाइरल ल
प्रधानमन्त्री नै चाहिएको हो त।
ल मैले तपाईँहरू सुन्न रेडी हुनु
भाइरल अभिषेक श्रेष्ठ, एकछिन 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 होइन,
ल ल ल
पर्यो।
अभिषेक श्रेष्ठलाई भेट्न जाने होइन, प्रकाश बोहरालाई भेट्न जाने, मेन मेन घाइतेहरूलाई, अब उनीहरू त हिँड्नै नसक्ने घाइतेहरूलाई भेट्न गएर के काम?
ल भन्नु
हामीलाई खै त भेट्न आएको, हामी त धेरै छौँ त।
ल सुन्नु, ल तपाईँहरू आन्सर सुन्नुहुन्छ भने म बस्छु, होइन भने त क्वेसन मात्र लिएर
ल एकछिन उहाँको एन्सर, ल एन्सर भन्नु। होइन होइन भन्नुहोस् भन्नुहोस्,
तपाईँको एन्सर भन्नु, तपाईँको एन्सर
म आन्सर पछि दिन्छु है।
एन्सर पछि क्वेसन गरौँ
भन्नु
के के गर्ने
एकदम एकदम।
हुन्छ।
गरौँ, त्यो गरौँ है।
अब जो स्वतन्त्र
अब यहाँहरूलाई थाहा छ नि, रासपाले यो चुनावमा पनि सबैभन्दा धेरै जेन्जी उम्मेदवार उठाएको छ, 8 जना। अन्य पार्टीले कतिजना उठाउनु भएको छ तपाईँ?
धेरै 8जना धेरै,
हो, 8 जना, धेरै, सबैभन्दा धेरै अरू दलहरूभन्दा, बुझ्नुभयो नि होइन?
ए अरू दलले त दिँदै दिँदैनन् नि,
अरू दलहरूले 0, 1 होइन। त्यो कारणले रासपा यहाँहरूको पार्टी हो भनेर पहिला चाहिँ यहाँहरूले बुझ्न पर्यो, एक है।
होइन होइन।
दोस्रो कुरा एकछिन न, तपाईँहरूले जुन सुशासन भन्नुभएको छ, नो करप्सन भन्नुभएको छ होइन, ट्रान्सपेरेन्सीको कुराहरू गर्नुभएको छ, त्यो सबै हामीले हाम्रै मुद्दा भनेर उठाइरहेका छौँ होइन।
आर्यन एकछिन सुन न,
र 84को चुनाव 82लाई सार्नलाई मात्र गरे होइन तपाईँहरूले, तर चुनाव त गर्न पर्यो नि त होइन।
ल आउनु आउनु जङ सर आउनु त।
चुनाव गर्न पर्यो, चुनाव गरेन भने तपाईँहरूले बनाउनु भएको यो सरकारले राम्रोसँग काम गर्न सक्दैन। अहिले सरकार यो चुनावी सरकार मात्रै हो, अन्तरिम सरकार हो, यसलाई बलियो बनाउनु पर्यो नि त, थायी बनाउनु पर्यो नि त। स्टेबल बनाउनको लागि तपाईँहरू सबैले चुनावलाई सहयोग गर्नुभयो भने अनि पो गर्न सकिन्छ
आन्दोलन त खासमा भन्नुपर्दा
ल ल भन्नु
है।
ल यसको एन्सर एन्सर तपाईँको
भाइ, किन
चुनाव किन चाहियो तपाईँलाई, त्यो एन्सर भन्नु
मुखबाट,
ल
राम्रोसँग
तपाईँकोबाट मुखबाट।
त्यो चुनावले केही गर्छ त? ल
ल हजुर
भन्नु न, तपाईँलाई हामी सम्मान गर्छौँ।
लाग्छ मैले अनि तपाईँको कुरा
आज शहीद दिवस होइन। पहिला त ज्ञात अज्ञात सबै शहीदहरूप्रति श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली र जेन्जी आन्दोलनमा शहीद हुनुभएका सबै शहीदहरूप्रति हार्दिक नमन, श्रद्धाञ्जली अर्पण गर्दछु। र यहाँहरू सबै जो घाइते हुनुभएको छ उहाँहरूप्रति सदैव मेरो सम्मान छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट पनि सम्मान छ। र जेन्जी भाइ बहिनीहरूले, जेन्जी आन्दोलनले जुन म्यान्डेट का साथ आन्दोलन गर्नुभएको थियो र सरकारलाई म्यान्डेट दिनुभएको थियो सुशासनको लागि र भ्रष्टाचार विरुद्ध, त्यसमा हामी अडिग छौँ एक है। दोस्रो कुरा चाहिँ हामीले यहाँहरूले आन्दोलन के को लागि गर्नुभएको थियो? सुशासन चाहियो भनेर हो नि त, नागरिकको लागि सरकार चाहियो भनेर हो नि त, होइन? जनताको पक्षमा काम गर्नु पर्यो, ट्रान्सपेरेन्सी चाहियो, करप्सन हुनु भएन होइन। यसरी तपाईँहरूले क्वेसन गर्दाखेरि जनताले एन्सर दिन सक्नु पर्यो, क्वेसनबाट भाग्नु भएन होइन। त्यस्तो खालको सरकार चाहिएको हो नि त होइन। त्यो सरकार बनाउनुको लागि फेरि निर्वाचन त गर्न पर्यो नि त होइन।
84को चुनावलाई 82मा सार्नलाई त हाम्रो
एकछिन है,
82मा सार्न मिल्छ त।
यत्रोजना घाइते भएन, यत्रोजना शहीद
म भन्दैछु
अनि हामीलाई त सिधै पुरानो सरकार आयो भने हामी जेल।
भएन।
मैले तपाईँहरूको प्रश्नको सुनेँ नि है, सबै सुनेँ नि। अब यहाँले उत्तर पनि त सुन्नु पर्यो होइन। यहाँहरू यस्तो बुझ्ने मान्छे हुनुहुन्छ। अहिलेको नवयुवा पुस्ताले मलाई कस्तो खुसी लागेको छ, म निर्वाचनमा जाँदै गर्दाखेरि युथहरूले क्वेसन हो युथ एक्ज्याक्टली सुन्नुहोस् न होइन।
होइन, हजुरलाई सपोर्ट गर्ने मेरो साथीहरू पनि छन्, नभएको होइन, तर हामी घाइते यहाँ रोडमा अझै पनि हुँदाखेरि तपाईँहरू चुनाव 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 भनेर हिँड्नु भएको छ। भर्खर तपाईँले पारदर्शीको कुरा गर्नुभयो, तपाईँको पार्टीबाट जो जो उठ्नु भएको छ त्यसको नाम अनि त्यसपछि त्यो देखाउनुहोस् न त ल।
अहिले मलाई
पारदर्शिता हामी त्यहाँनिर देखाउँछौँ हजुरहरूलाई, होइन?
नाम त छ त, सबै नाम छ त वेबसाइटमा,
रासोपा पार्टी भनेको धनीको मात्रै हो म्याम, हामी जस्तो गरिबहरू, हामी जस्तो घाइतेको होइन।
त्यहाँनिर हामी घाइतेको होइन, हामी
म भन्दैछु
खै त हाम्रो मागहरू
घाइतेको त खोइ त
होइन, एकछिन है,
सम्बोधन गरियो खै म्याडम?
हजुरहरूलाई चुनाव अनि प्रधानमन्त्री नै चाहियो हो त।
एकछिन है, एकछिन भाइरल अभिषेक श्रेष्ठ,
अब मैले तपाईँहरू
सर एकछिन सुन्न दिनु न,
एकछिन होइन,
सुन्न रेडी हुनु पर्यो।
ल ल ल ल भन्नु
अभिषेक श्रेष्ठलाई भेट्न जाने होइन, प्रकाश बोहरालाई भेट्न जाने, मेन मेन घाइतेहरूलाई अब उनीहरू त हिँड्नै नसक्ने घाइतेहरूलाई भेट्न गएर के काम?
हजुर हो।
हामीलाई खै त भेट्न आएको? हामी त धेरै छौँ त।
ल तपाईँहरू आन्सर सुन्नुहुन्छ भने म भन्छु, होइन भने त क्वेसन मात्र लिएर
ल एकछिन उहाँको एन्सर, ल एन्सर भन्नु। होइन होइन भन्नुहोस् भन्नुहोस्,
तपाईँको एन्सर भन्नु, तपाईँको एन्सर
म आन्सर पछि दिन्छु है।
एन्सर पछि क्वेसन
भन्नु।
के गरौँ त्यो गरौँ है।
गरौँ एकदम।
अब जो स्वतन्त्र
अब यहाँहरूलाई थाहा छ नि, रासपाले यो चुनावमा पनि सबैभन्दा धेरै जेन्जी उम्मेदवार उठाएको छ, 8 जना। अन्य पार्टीले कतिजना उठाउनु भएको छ हो, 8 जना धेरै, सबैभन्दा धेरै अरू दलहरूभन्दा, बुझ्नुभयो नि होइन।
धेरै 8 जना धेरै
अरू दलहरूले 0, 1 होइन।
अरू दलले त दिँदै दिँदैन नि,
त्यो कारणले रासपा यहाँहरूको पार्टी हो भनेर पहिला चाहिँ यहाँहरूले बुझ्न पर्यो एक है।
होइन? होइन,
दोस्रो कुरा एकछिन न, तपाईँहरूले जुन सुशासन भन्नुभएको छ, नो करप्सन भन्नुभएको छ होइन, ट्रान्सपेरेन्सीको कुराहरू गर्नुभएको छ, त्यो सबै हामीले हाम्रै हाम्रै मुद्दा भनेर उठाइरहेका छौँ होइन। र 84को चुनाव 82लाई सार्नलाई मात्र गरे होइन तपाईँहरूले, तर चुनाव त गर्न पर्यो नि त होइन।
ल आउनु आउनु जनसर आउनु।
चुनाव गर्न पर्यो, चुनाव गरेन भने तपाईँहरूले बनाउनु भएको यो सरकारले राम्रोसँग काम गर्न सक्दैन। अहिले सरकार यो चुनावी सरकार मात्रै हो, अन्तरिम सरकार हो, यसलाई बलियो बनाउनु पर्यो नि त, स्थायी बनाउनु पर्यो नि त। स्टेबल बनाउनको लागि तपाईँहरू सबैले चुनावलाई सहयोग गर्नु पर्यो, अनि पो गर्न सक्छ
आन्दोलन त खासमा भन्नुपर्दा
अन्तरिम सरकारलाई
है। हस्, मैले यति भनेँ
एउटा प्रश्न म्याडम, उहाँको प्रश्नको आशय के पनि छ भने तपाईँहरूले सरकारमा आन्दोलनपछि सरकार जुन गठन भयो,
बलियो बनाउन मान्यज्यू, सुन्नु न, मान्यज्यू, मेरो प्रश्न सुन्नुहोस्।
सबैजना नबोल्नु न,
एउटा मात्र
अन्तरिम सरकारलाई बलियो बनाउनका लागि हामीले मन्त्रीहरू पठाएको हो, तर सबै रासपाको झोलेर छन् नि।
तर अवस्था र व्यवस्था बदल्न
तपाईँहरूले सुनियोजित तरिकाले अन्तरिम सरकारलाई कब्जा गर्नु भएको रहेछ भन्ने आरोप छ नि।
हामीले चुनाव गर्न उहाँलाई मन्त्री बनाउन चुनावको लागि पठाएको हो, तर
हो। त्यही त
विधान त त्यो होला नि।
उहाँहरू त रासपाको झोले रहेछ। उहाँहरू त राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, जाँदा पनि सम्पत्ति विवरण दिनु भएन, आउँदा पनि दिनु भएन। सरकारको पैसा कति लिएर जानुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर चुनाव लड्दै हुनुहुन्छ? तपाईँको पार्टीबाट उम्मेदवार छन् नि उहाँहरू।
तपाईँ अन्तरिम सरकारलाई क्याप्चर गरे जस्तो उहाँहरूको आशय
ल भन्नुहोस्,
तपाईँहरूले यसरी बुझ्नु पर्यो, जेन्जीले एकदमै मेहनत गरेर सही सही समाजसेवी बुद्धिजीवी मान्छेहरू छानेर सरकारमा पठाउनु भएको थियो। तर उहाँहरूले होइन, उहाँहरूले त रासपा छान्नुभयो नि त, उहाँहरूले रासपा छान्नुभयो के, यसरी हेर्नुहोस् न।
होइन रहेछ, तर झोले परेछ नि त, तर झोले परेछ नि त। सुन्नुहोस् न, रासपा यस्तो हुन्छ,
होइन होइन मैले
एउटा प्रश्न म्याम,
उहाँहरू झोले नै हो, तपाईँहरू पनि केही पनि
खोइ
रवि दाई र बाले म घाइते हो, देखाउनु भए देखाइदिन्छु गोली,
गर्नुहुन्न।
होइन, नदेखाउनुहोस्
खुट्टा अहिले सुकेको छ। दाई, रवि दाईको र बालेन दाईको आह्वानमा म आन्दोलनमा गएँ। आन्दोलनमा जाँदै गर्दा मलाई 6वटा गोली लाग्यो। मैले के 84को चुनाव 82मा सार्नलाई र म अहिले त्यति बेला बाहिरको प्लान थियो, जापानको 27 गते फ्लाइट थियो मेरो, विजय अधिकारी।
भाइ, नाम के तपाईँको? ल विजय भाइ, ल हात मिलाउनुहोस् है। एउटा कुरा के बुझ्नु भने 84को चुनाव 82मा सार्ने होइन, तर 82मा भएको गलत सरकारलाई सही बनाउनु त हो नि त।
हजुर,
सही बनाउनुको लागि एकछिन सही सही मान्छेहरू संसदमा जानु पर्यो, त्यही सांसदहरू मन्त्री हुने हो होइन, त्यो मन्त्रीहरू सही सही
अनि यो सबैले भन त ल,
खै आन
हुनु पर्यो, अनि पो काम गर्न सकिन्छ, हो कि होइन भन्नु न।
काम त देखिहाल्यो त, हेर्नु न समानुपातिकमा हामी 2 महिनादेखि माइती घरमा छौँ, 2 महिनादेखि माइती घरमा छौँ।
यसरी सडकमा मात्र बसेर त बन्दैन नि त सरकार, बन्छ त।
हजुर कहाँ हुनुहुन्छ मलाई थाहा भएन। रियल जेन्जी जति पनि नक्कल जेन्जीलाई त म थाहा छैन, तर रियल जेन्जी अहिले पनि माइती घरको सडकमा यही यो खुला आकाशमा चिसो।
एउटा कुरा भन्छु है म, कार्ड लग्ने मात्र जेन्जी होइन है,
हजुर, 28 वर्षभन्दा तलको जो आन्दोलनमा सहमति छ नि, आएको थियो नि आन्दोलनमा दाइ, म नि आओ,
हो। Why? हामी पनि आएको, गोली खाएको मान्छे हामी पनि हो।
ल अब हामी
के को लागि, के को लागि गर्यो, के को लागि गर्यो?
हामी जेन्जी
अनि अन्याय होइन नि।
रास्वपा मुर्दाबाद, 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 रास्वपा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
उहाँहरूलाई चाहिँ रास्वपा मुर्दाबाद, रास्वपा मुर्दाबाद, रास्वपा मुर्दाबाद, ल भिडियो खिच्नु पर्यो।